घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा चैत्र 9 देखि 13 गतेसम्म काठमाडौंमा 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी हुने भएको छ। समितिले बुधबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै स्वदेशी वस्तु प्रयोग गरौँ, समृद्धितर्फ अघि बढौँ भन्ने मूल नाराका साथ प्रदर्शनीको आयोजना गर्न लागि जनाएको छ। प्रदर्शनीमा मुलुकभरका 77 जिल्लाका लघु घरेलु तथा साना उद्यमीको सहभागिता रहने घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झाले जानकारी दिनुभयो। प्रदर्शनीमा लघु घरेलु तथा साना उद्योगबाट उत्पादित सामानहरू बिक्री तथा प्रदर्शनीका लागि राखिनुका साथै मुलुकभरका उद्यमीहरूको जमघट तथा अन्तर्क्रिया हुने उहाँले बताउनुभयो। 5 दिनसम्म सञ्चालन हुने सो प्रदर्शनीमा 300 प्रदर्शनी कक्ष स्टल रहनेछन् भने 5 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
कलाले परिपूर्ण राष्ट्र रहेको हामी सबैजनालाई थाहै छ र यो सम्पूर्ण आधुनिक र परम्परागत सिपहरूलाई एकैसाथ लगेर स्वदेशी वस्तुको उत्पादन गरी स्वदेशमा र विदेशमा कसरी चिनारी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले 29औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी एवं लघु घरेलु र साना उद्यमी उत्कृष्ट उद्यमी पुरस्कार गर्न गइरहेका छौँ, जुन कि यो आउने पर्सि चैत 9 गतेदेखि 13 गतेसम्म सञ्चालन हुनेछ। र यस कार्यक्रमको उद्घाटन समारोह सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने कार्यक्रम राखिएको छ। प्रदर्शनी सबभन्दा ठुलो प्रदर्शनी हो, जसमा देशको 77 जिल्लाबाट विभिन्न किसिमका घरेलु उत्पादनहरू यहाँ आउने गर्दछ। आदरणीय पत्रकार मित्रहरू, स्वदेशी वस्तुको प्रयोग गरौँ, समृद्धितर्फ अघि बढौँ नाराको साथ हामीले जुन 9 गतेदेखि प्रदर्शनी सुरु गर्न गइरहेका छौँ र करिब दुईजनाको दरले, कम्तीमा दुईजनाको दरले हाम्रा उद्यमीहरू सहभागी हुनुहुनेछ। बाट पनि हाम्रो उद्यमीहरू त्यहाँ सहभागी हुनुहुन्छ र यस प्रदर्शनीमा कम्तीमा 300 भन्दा बढी स्टलहरू हुनेछ र 5 लाखभन्दा बढी यहाँ अवलोकनकर्ता क्रेताहरू यहाँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ विगतको अनुभव हेर्दाखेरि। र कमसेकम 8 करोड बराबरको यहाँ कारोबार हुनेछ भनेर हामीले आशा पनि गरेका छौँ।
प्रदर्शनीको विशेष आकर्षणको रूपमा मौलिक नेपाली हस्तकला र काष्ठकला जन्य उत्पादनहरू, परम्परागत तथा आधुनिक उपयुक्त प्रविधि, छाला जुत्ता तथा छालाजन्य वस्तु रहनेछन्। त्यस्तै प्राकृतिक रेसाबाट उत्पादित कपडा र वस्तुहरू, बाँसका वस्तुहरू, फलफुलमा आधारित उत्पादनहरू, करुवा र खुकुरी, कृषि तथा वनजन्य उत्पादनहरू लगायतका सामानहरू प्रदर्शनीमा रहने समितिले जनाएको छ। समितिले 2042 सालदेखि राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै आएको जनाइएको छ।